अहिले यिनीहरू अत्यन्त मजाले तातिएका छन् हैन, उम्लिँदै पनि छन्, केही केही पोखिने चरणमा पनि देखिँदैछ। यो
उहाँ सहकारी ठगी प्रकरणमा अब जेल पर्नु हुँदैन भन्ने कुरामा लगभग लगभग निश्चित भइसकेको जनविश्वास छ होइन?
होइन पर्नुहुन्छ भन्ने झन् आधार स्थापित हुँदैछ।
कुरा
मैले धेरै जेलहरू भ्रमण गरेको छु, जेलमा भएका कैदीबन्दीहरूलाई भेटेको छु, कसैले पनि म चोर हुँ भनेर भनेका छैनन्।
त्यो रेकर्ड
कसैले पनि भनेका छैनन्। अनि अर्को झन् वैधानिक रूपमा सबै मिलाएर स्मार्ट चोरी गर्ने, स्मार्ट ठगी गर्ने मान्छेले भन्छ त, त्यो भन्नुपर्ने दिन आउनु र उहाँको हस्ताक्षरबाट लोन लिएको, उहाँले सहकारी लुटेर ल्याएको पैसा उहाँको आफ्नो चाहिँ प्रबन्ध निर्देशक भएको टेलिभिजनमा हालेकै हो। यति मात्रै प्रमाण पनि नहुँदाखेरि पनि उहाँको नाम जोडिएको भएको कारणले अर्को सांसद हाम्रो गीताज्यूलाई त पक्राउ पुर्जी जारी भएको छ नि, उहाँलाई हुन नपर्ने किन भनेपछि गृहमन्त्री बनेर तपाईँको पदको दुरुपयोग गरेर उहाँले प्रभावित हुन दिन्न भनेर भन्ने यस्तो फटाई एउटा स्वतन्त्र मान्छेको नेतृत्व जो प्रत्यक्ष निर्वाचित कार्यकारी हो, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको शासनको संरचना, शासकीय संरचनामा जानुपर्ने जनताको मत छ भन्ने कुरालाई इङ्गित गरेको छ। यसले के देखाइरहेको छ भने साँच्चै स्वतन्त्रको नाम बजाएर खोलेको पार्टीले गरेका अपराधहरूको सजाय नेपाली जनताले भोगिरहेकोमा त्यसलाई फेरि शुद्धिकृत गर्नलाई साँच्चै स्वतन्त्र अथवा स्वतन्त्र नभए पनि दलको रूपमा आए पनि प्रत्यक्ष निर्वाचितको तपाईँको चाहिँ संरचनातर्फ जानुपर्छ भन्ने सङ्केत मुकुल ढकालज्यूको चाहिँ प्रतिवेदनले दिएको छ भन्ने मेरो बुझाइ छ। र स्वतन्त्र भनेर उहाँहरूले जुन ठगेर जनतालाई भ्रममा पारेर भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादीलाई नै भोट हाल्न लाउनु भयो जनतालाई, र तिनकै झोला बोक्ने झोले बन्यो त्यो पार्टी होइन। हो, यो धोकाको अब प्रायश्चित चाहिँ ती स्वतन्त्रकै नेतृत्वमा त्यो पार्टी जानुपर्छ भनेर उहाँले भन्नुभएको हो। यस्तै उनीहरूले गरेका एक दुईवटा अपराधहरूको ढाकछोप हुन्छ, केही मान्छे जेल जानबाट केही समयका लागि रोकिन्छन्, यति नै हो होइन र? त्यो भएर
पर्मानेन्टली रोकिन्छन् भन्ने तपाईँलाई लाग्दैन?
राजीनामाको राजनीति रुन्चे राजनीति हो। यस्तो रुन्चे राजनीतिले केही पनि हुँदैन। राजीनामा जहिल्यै पनि आफ्नो अपराधहरू लुकाउनका लागि तपाईँको खेलिने एउटा चेस मात्रै हो, त्यो केही पनि होइन।
अब सरकारको आयु होइन रासोपामा आधार छ, बेस छ भन्छन् नि होइन, त्यो त्यतातिर सङ्केत गर्दैन सरकार
त्यस्तो होइन, त्यस्तो होइन। सरकारको आयु कहिल्यै सकिँदैन।
यो सत्ता गठबन्धनको?
सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, एकदम कन्टिन्युड एउटा एजेन्सी हो जो चाहिँ पब्लिकको बिहाफमा चाहिँ उसको राइट इन्जोय गरेर राज्य सञ्चालन गर्छ। सरकारको चाहिँ पूर्ण रूपेण अभावको कल्पना संविधानले, राजनीति शास्त्रले गर्दैन। अत सरकारमा भागबन्डा अहिले पनि त भागबन्डै चलिरहेको छ नि त। यी लुटाहरूको एउटा लुटमा सहभागी यो पार्टी पनि छ, एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादी पनि छ नि त। यिनीहरूले भागबन्डामा लिएका छन् नि त, राजदूत होस् कि जेसुकै होस् होइन,
राजदूतको भागभन्डा पनि आयो होइन,
अरू पनि भागबन्डा, भ्रष्टाचार सबैमा यिनीहरूको संलग्नता छ। तपाईँले देख्नुभयो आर्जु राणालाई चाहिँ पक्राउ गर्ने आदेश गरेको देख्नु भएन, गिरिबन्धु टी स्टेटको देख्नुभयो, देख्नु भएन। अहिलेको अख्तियारको प्रमुखलाई तपाईँको भुटानी शरणार्थी काण्डमै पक्राउ गर्नुपर्ने हो। हामीले त अदालतमा खुलेआम बहस गरे हो, यो आधार कारण छ, यिनीहरू चाहिँ तपाईँको अपराधी नै हो, यिनलाई पक्राउ गर्नुपर्छ श्रीमान भनेर बहस गर्ने हामी प्रमाण देखाएर गरेको होइन। आउँछ फेरि दिन, कुनै न कुनै दिन आउँछ, त हामीले गर्ने दिन आउला, अर्को कसैले गर्ने दिन आउला, तर आउँछ। यसो भएको हुनाले के हो भने यसमा यिनीहरूले कति धेरै दिन लुट्ने, कति धेरै दिन यिनीहरूले भागभन्डामा देशलाई तपाईँको चाहिँ ठगिरहने जनतालाई भन्ने बाहेक अरू तपाईँ केमा मापन गर्नुहुन्छ? मलाई देखाइदिनुहोस् त एउटा चाहिँ यो चाहिँ जनतालाई हित हुने काम भयो भनेर देखाइदिनुहोस् त।
एउटा पनि देख्नुहुन्न।
मलाई एउटै देखाइदिनुहोस् न, एउटै पनि छैन।
अब
मैले धेरै जेलहरू भ्रमण गरेको छु, जेलमा भएका कैदीबन्दीहरूलाई भेटेको छु, कसैले पनि म चोर हुँ भनेर भनेका छैनन्।
त्यो रेकर्ड
कसैले पनि भनेका छैनन्। अनि अर्को झन् वैधानिक रूपमा सबै मिलाएर स्मार्ट चोरी गर्ने, स्मार्ट ठगी गर्ने मान्छेले भन्छ त। त्यो भन्नुपर्ने दिन आउनु र उहाँको हस्ताक्षरबाट लोन लिएको, उहाँले सहकारी लुटेर ल्याएको पैसा उहाँको आफ्नो चाहिँ प्रबन्ध निर्देशक भएको टेलिभिजनमा हालेकै हो। यति मात्रै प्रमाण पनि नहुँदाखेरि पनि उहाँको नाम जोडिएको भएको कारणले अर्को सांसद हाम्रो गीताज्यूलाई त पक्राउ पुर्जी जारी भएको छ नि, उहाँलाई हुन नपर्ने किन भनेपछि गृहमन्त्री बनेर तपाईँको पदको दुरुपयोग गरेर उहाँले प्रभावित हुन दिन्न भनेर भन्ने यस्तो फटाई, यस्तो दुरुपयोग भने पुरा ठगी गरिसकेको प्रमाणित छ। किनकि यति नै प्रमाण हुँदा अरूलाई पक्राउ पुर्जी जारी भएको छ, ऊ चाहिँ म होइन भनेर भन्नुपर्ने दिन आउनु नै ठगेको प्रमाण हो। अरू केही पनि प्रमाण चाहिँदैन, अरू त लिखित छँदैछन् कागजात।
अब जस्तो उहाँ सहकारी ठगी प्रकरणमा अब जेल पर्नु हुँदैन भन्ने कुरामा लगभग लगभग निश्चित भइसकेको जनविश्वास छ होइन?
होइन, पर्नुहुन्छ भन्ने झन् आधार स्थापित हुँदैछ। होइन, अहिलेसम्म त हाम्रो अदालतले त्यही भनेको छ, नीतिगत निर्णय गर्नेलाई मृत्युदण्ड हामीले त्यही भनेका हौँ। नीतिगत निर्णय भ्रष्टाचारकै गरेको छ भने त्यो भ्रष्टाचारमा संलग्न अरू भयो भने तिनलाई चाहिँ जेल पठाउने, तर नेताको पेसा भ्रष्टाचार गरेर खाने भएको हुनाले नीतिगत निर्णयमा उनलाई चाहिँ जेल पठाउनु हुँदैन भनेर अस्ति विशेष अदालतले ललिता निवासको प्रकरणमा भन्यो। त एक्सन त्यो क्रिमिनलै हो, एक्सन गर्ने डिसिजन गर्ने वाला चाहिँ सन्त साधु हो। त्यो एक्सन गर्ने डिसिजन गरेर ल यो गर है भनेर कसैलाई भनिदियो भने उसलाई चाहिँ जेल पठाउनु पर्दैन। यस्तो न्याय, यस्तो अदालत, यस्तो कानुन हुन्छ?
काम गर्ने मान्छे जेल जाने, आदेश दिने मान्छे चाहिँ बस्ने।
निर्णय गर्ने मान्छे चाहिँ बस्ने
तर कुनै अपराध जस्तो मार्यो भने चाहिँ मार्न लगाउने ठुलो अपराधी हो होइन, मार्ने मान्छे भन्ने छ नि त, अदालतमा स्थापितै छ नि होइन?
भन्छन् हो नि, तर गर्न लगाउने त्यो बालुवाटारको जग्गा खाऊ भनेर भन्नेलाई त नहुँदो रहेछ।
तपाईँ नै वकिल हेर्नु त, तपाईँलाई तपाईँकै जस्तो सम्बन्धित संस्था होइन त्यस्तो निर्णय गर्छ,
ओ गिरिबन्धु टी स्टेटको गर्न होइन, हामीले नै फेरि उल्टाएका छौँ नि।
भ्रष्टाचार कसरी गर्ने मात्रै ध्यान छ होइन?
यो लेखा पढ्नेहरू छन् नि, हामी पहिला पहिला चाहिँ लेखा अफिस म्यानेजमेन्ट के के पढ्दाखेरि नगद मस्यौट जिन्से हिनामिना कसरी हुन्छ भनेर पढ्थ्यौँ। त्यो कसरी गर्ने भनेर चाहिँ सिकाएर छ कि मान्छेहरूले, होइन?
अहिले जस्तो तपाईँको होइन यो गिरिबन्धु, पतञ्जलि योगपीठ जस्तो यो केसहरू सँगसँगै जस्तो अहिले यो लगानी सम्मेलनमा नि एउटा निर्णय पास गराउँदैछन् रे, त्यो निर्णयमा चाहिँ व्यक्तिले जस्तो स्वदेशी होस् या विदेशी होस्, लगानीकर्ताले चाहिँ जो जग्गा सरकारबाट उपलब्ध पाएको हुन्छ नि त्यो जग्गा आफ्नो नाममा लिने र त्यसलाई पछि कम्पनी बन्द गर्दाखेरि पनि त्यो जग्गा उसले बेचबिखन गर्न पाउने तरिकाको त्यो नीति हुँदैछ गरे होइन? त्यस्तो नीति भयो भनेपछि चाहिँ के छ देशलाई फाइदा बेफाइदा?
यो गिरिबन्धुको तह लगाउन खोजेको होला, यस्तो अरू पनि छ। कम्पनीहरूले चाहिँ निश्चित रकम कसरी कम्पनीका चाहिँ प्रमोटरहरूले आफ्नो लागि प्रयोग गर्ने भन्ने चाहिँ कानुनी व्यवस्थाहरू छ। कम्पनी भनेको एउटा तपाईँको चाहिँ बेग्लै आइडेन्टिटी भएको चाहिँ लिगल इन्टिटी हो। कम्पनीको पनि हाम्रो सिग्नेचर जस्तो उसको स्ट्याम्प हुन्छ, हाम्रो दिमाग जसको उसको बोर्ड हुन्छ, त्यसले निर्णय गर्छ। कम्पनी आफै एक्लै कम्पनी मान्छे प्राकृत मान्छे नबसिकन होइन, कागजले चाहिँ सोच्ने होइन, सोच्ने त मान्छेको दिमागले हो। तर सीमाहरू छुट्याइदिएको छ, त्यो सीमाभित्र रहेर गर्ने कानुनी व्यवस्था के चाहिँ तपाईँको कम्पनी ऐनलाई नै संशोधन गर्नु पर्यो, त्यसको वैश्विक अभ्यासको सङ्गतिमा पनि हुनु पर्यो। त्यो छैन भने चाहिँ फेरि त्यो कानुन पास गरेर मात्रै कानुन हुँदैन।
त्यो अवस्था त्यतिसम्म गहिरो छ।
हजुर,
अब जस्तो यो सरकार होइन आयु चाहिँ अब एक दुई दिन पनि छैन भन्छन् होइन, तपाईँ हुन त अब यो व्यवस्थाकै विरोधी, तर यो
मेरो लागि त सरकार अहिले पनि मरेकै छ, के आयु चाहियो र होइन? तपाईँको जनताका लागि यसको कुनै अर्थ छैन। जीवित सरकार छ भन्ने महसुसै छैन त जनतालाई। जहाँसुकैले जहाँसुकै जोसुकैले मृत्युवरण गरिरहनु भएको छ होइन, बढेको बढै छ तपाईँको हिंसादेखि लिएर सबै कुरा, अपराध उत्तिकै बढेको छ, अपराधीहरू नै शासनमा छन्, अनि यस्तो पनि सरकार हुन्छ? त्यसै यो मृत आत्माहरूको सम्मेलन छ सरकारका नाममा, यो
84सम्म पुग्यो भने पनि नपुग्यो भने कुनै अर्थ छैन।
कुनै अर्थ छैन यसको। अहिले यिनीहरू अत्यन्त मजाले तातिएका छन् होइन, उम्लिँदै पनि छन्, केही केही पोखिने चरणमा पनि देखिँदैछ। यो
उहाँ सहकारी ठगी प्रकरणमा अब जेल पर्नु हुँदैन भन्ने कुरामा लगभग लगभग निश्चित भइसकेको जनविश्वास छ होइन?
होइन, पर्नुहुन्छ भन्ने झन् आधार स्थापित हुँदैछ।
मैले धेरै जेलहरू भ्रमण गरेको छु, जेलमा भएका कैदीबन्दीहरूलाई भेटेको छु, कसैले पनि म चोर हुँ भनेर भनेका छैनन्।
त्यो रेकर्ड
कसैले पनि भनेका छैनन्। अनि अर्को झन् वैधानिक रूपमा सबै मिलाएर स्मार्ट चोरी गर्ने, स्मार्ट ठगी गर्ने मान्छेले भन्छ त। त्यो भन्नुपर्ने दिन आउनु र उहाँको हस्ताक्षरबाट लोन लिएको, उहाँले सहकारी लुटेर ल्याएको पैसा उहाँको आफ्नो चाहिँ प्रबन्ध निर्देशक भएको टेलिभिजनमा हालेकै हो। यति मात्रै प्रमाण पनि नहुँदाखेरि पनि उहाँको नाम जोडिएको भएको कारणले अर्को सांसद हाम्रो गीताज्यूलाई त पक्राउ पुर्जी जारी भएको छ नि, उहाँलाई हुन नपर्ने किन भनेपछि गृहमन्त्री बनेर तपाईँको पदको दुरुपयोग गरेर उहाँले प्रभावित हुन दिन्न भनेर भन्ने यस्तो फटाई एउटा स्वतन्त्र मान्छेको नेतृत्व जो प्रत्यक्ष निर्वाचित कार्यकारी हो, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको शासनको संरचना, शासकीय संरचनामा जानुपर्ने जनताको मत छ भन्ने कुरालाई इङ्गित गरेको छ। यसले के देखाइरहेको छ भने साँच्चै स्वतन्त्रको नाम बजाएर खोलेको पार्टीले गरेका अपराधहरूको सजाय नेपाली जनताले भोगिरहेकोमा त्यसलाई फेरि शुद्धिकृत गर्नलाई साँच्चै स्वतन्त्र अथवा स्वतन्त्र नभए पनि दलको रूपमा आए पनि प्रत्यक्ष निर्वाचितको तपाईँको चाहिँ संरचनातर्फ जानुपर्छ भन्ने सङ्केत मुकुल ढकालज्यूको चाहिँ प्रतिवेदनले दिएको छ भन्ने मेरो बुझाइ छ। र स्वतन्त्र भनेर उहाँहरूले जुन ठगेर जनतालाई भ्रममा पारेर भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादीलाई नै भोट हाल्न लाउनु भयो जनतालाई, र तिनकै झोला बोक्ने झोले बन्यो त्यो पार्टी, होइन? हो यो धोकाको अब प्रायश्चित चाहिँ ती स्वतन्त्रकै नेतृत्वमा त्यो पार्टी जानुपर्छ भनेर उहाँले भन्नुभएको हो। यस्तै उनीहरूले गरेका एक दुईवटा अपराधहरूको ढाकछोप हुन्छ। केही मान्छे जेल जानबाट केही समयका लागि रोकिन्छन्, यति नै हो, होइन र? त्यो भएर
पर्मानेन्टली रोकिन्छन् भन्ने तपाईँलाई लाग्दैन?
राजीनामाको राजनीति रुन्चे राजनीति हो। यस्तो रुन्चे राजनीतिले केही पनि हुँदैन। राजीनामा जहिल्यै पनि आफ्नो अपराधहरू लुकाउनका लागि तपाईँको खेलिने एउटा चेस मात्रै हो, त्यो केही पनि होइन।
अब सरकारको आयु होइन, रासोपामा आधार छ, बेस छ भन्छन् नि होइन, त्यो त्यतातिर सङ्केत गर्दैन सरकार?
त्यस्तो होइन, त्यस्तो होइन। सरकारको आयु कहिल्यै सकिँदैन।
यो सत्ता गठबन्धनको
सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, एकदम कन्टिन्युड एउटा एजेन्सी हो जो चाहिँ पब्लिकको बिहाफमा चाहिँ उसको राइट इन्जोय गरेर राज्य सञ्चालन गर्छ। सरकारको चाहिँ पूर्ण रूपेण अभावको कल्पना संविधानले, राजनीति शास्त्रले गर्दैन। र सरकारमा भागबन्डा अहिले पनि त भागबन्डै चलिरहेको छ नि त। यी लुटाहाहरूको एउटा लुटमा सहभागी यो पार्टी पनि छ, एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादी पनि छ नि त। यिनीहरूले भागबन्डामा लिएका छन् नि त, राजदूत होस् कि जेसुकै होस्, होइन?
राजदूतको भागभन्डा पनि आयो होइन,
अरू पनि भागबन्डा, भ्रष्टाचार सबैमा यिनीहरूको संलग्नता छ। तपाईँले देख्नुभयो आर्जु राणालाई चाहिँ पक्राउ गर्ने आदेश गरेको देख्नु भएन, गिरिबन्धु टी स्टेटको देख्नुभयो, देख्नु भएन। अहिलेको अख्तियारको प्रमुखलाई तपाईँको भुटानी शरणार्थी काण्डमै पक्राउ गर्नुपर्ने हो। हामीले त अदालतमा खुलेआम बहस गरे हो, यो आधार कारण छ, यिनीहरू चाहिँ तपाईँको अपराधी नै हुन्, यिनलाई पक्राउ गर्नुपर्छ श्रीमान भनेर बहस गर्ने हामी प्रमाण देखाएर गरेको होइन। आउँछ फेरि दिन, कुनै न कुनै दिन आउँछ, त हामीले गर्ने दिन आउला, अर्को कसैले गर्ने दिन आउला, तर आउँछ। यसो भएको हुनाले के हो भने यसमा यिनीहरूले कति धेरै दिन लुट्ने, कति धेरै दिन यिनीहरूले भागभन्डामा देशलाई तपाईँको चाहिँ ठगिरहने जनतालाई भन्ने बाहेक अरू तपाईँ केमा मापन गर्नुहुन्छ? मलाई देखाइदिनुहोस् त एउटा चाहिँ यो चाहिँ जनतालाई हित हुने काम भयो भनेर देखाइदिनुहोस् त।
एउटा पनि देख्नुहुन्न।
मलाई एउटै देखाइदिनुहोस् न, एउटै पनि छैन।
अब
मैले धेरै जेलहरू भ्रमण गरेको छु, जेलमा भएका कैदीबन्दीहरूलाई भेटेको छु, कसैले पनि म चोर हुँ भनेर भनेका छैनन्।
त्यो रेकर्ड
कसैले पनि भनेका छैनन्। अनि अर्को झन् वैधानिक रूपमा सबै मिलाएर स्मार्ट चोरी गर्ने, स्मार्ट ठगी गर्ने मान्छेले भन्छ त। त्यो भन्नुपर्ने दिन आउनु र उहाँको हस्ताक्षरबाट लोन लिएको, उहाँले सहकारी लुटेर ल्याएको पैसा उहाँको आफ्नो चाहिँ प्रबन्ध निर्देशक भएको टेलिभिजनमा हालेकै हो। यति मात्रै प्रमाण पनि नहुँदाखेरि पनि उहाँको नाम जोडिएको भएको कारणले अर्को सांसद हाम्रो गीताज्यूलाई त पक्राउ पुर्जी जारी भएको छ नि, उहाँलाई हुन नपर्ने किन भनेपछि गृहमन्त्री बनेर तपाईँको पदको दुरुपयोग गरेर उहाँले प्रभावित हुन दिन्न भनेर भन्ने यस्तो फटाइ, यस्तो दुरुपयोग भने पुरा ठगी गरिसकेको प्रमाणित छ। किनकि यति नै प्रमाण हुँदा अरूलाई पक्राउ पुर्जी जारी भएको छ, ऊ चाहिँ म होइन भनेर भन्नुपर्ने दिन आउनु नै ठगेको प्रमाण हो, अरू केही पनि प्रमाण चाहिँदैन, अरू त लिखित छँदैछन् कागजात।
अब जस्तो उहाँ सहकारी ठगी प्रकरणमा अब जेल पर्नु हुँदैन भन्ने कुरामा लगभग लगभग निश्चित भइसकेको जनविश्वास छ होइन?
होइन, पर्नुहुन्छ भन्ने झन् आधार स्थापित हुँदैछ। होइन, अहिलेसम्म त हाम्रो अदालतले त्यही भनेको छ, नीतिगत निर्णय गर्नेलाई मृत्युदण्ड हामीले त्यही भनेका हौँ। नीतिगत निर्णय भ्रष्टाचारकै गरेको छ भने त्यो भ्रष्टाचारमा संलग्न अरू भयो भने तिनलाई चाहिँ जेल पठाउने, तर नेताको पेसा भ्रष्टाचार गरेर खाने भएको हुनाले नीतिगत निर्णयमा उनलाई चाहिँ जेल पठाउनु हुँदैन भनेर अस्ति विशेष अदालतले ललिता निवासको प्रकरणमा भन्यो। त एक्सन त्यो क्रिमिनलै हो, एक्सन गर्ने डिसिजन गर्ने वाला चाहिँ सन्त साधु हो। त्यो एक्सन गर्ने डिसिजन गरेर ल यो गर है भनेर कसैलाई भनिदियो भने उसलाई चाहिँ जेल पठाउनु पर्छ भने यस्तो न्याय, यस्तो अदालत, यस्तो कानुन हुन्छ?
काम गर्ने मान्छे जेल जाने, आदेश दिने मान्छे चाहिँ बस्ने।
निर्णय गर्ने मान्छे चाहिँ बस्ने
तर कुनै अपराध जस्तो मार्यो भने चाहिँ मार्न लगाउने ठुलो अपराधी हो होइन, मार्ने मान्छे भन्ने छ नि त, अदालतमा स्थापितै छ नि होइन?
भन्छन् हो नि, तर गर्न लगाउने त्यो बालुवाटारको जग्गा खाऊ भनेर भन्नेलाई त नहुँदो रहेछ।
तपाईँ नै वकिल हेर्नु त, तपाईँलाई तपाईँकै जस्तो सम्बन्धित संस्था होइन त्यस्तो निर्णय गर्छ,
ओ गिरिबन्धु टी स्टेटको गर्न होइन, हामीले नै फेरि उल्टाएका छौँ नि।
भ्रष्टाचार कसरी गर्ने मात्रै ध्यान छ होइन?
यो लेखा पढ्नेहरू छन् नि, हामी पहिला पहिला चाहिँ लेखा अफिस म्यानेजमेन्ट के के पढ्दाखेरि नगद मस्यौट जिन्से हिनामिना कसरी हुन्छ भनेर पढ्थ्यौँ, त्यो कसरी गर्ने भनेर चाहिँ सिकाएर छ कि मान्छेहरूले होइन।
अहिले जस्तो तपाईँको होइन यो गिरिबन्धु, पतञ्जलि योगपीठ जस्तो यो केसहरू सँगसँगै जस्तो अहिले यो लगानी सम्मेलनमा नि एउटा निर्णय पास गराउँदैछन् रे, त्यो निर्णयमा चाहिँ व्यक्तिले जस्तो स्वदेशी होस् या विदेशी होस् लगानीकर्ताले चाहिँ जो जग्गा सरकारबाट उपलब्ध पाएको हुन्छ नि त्यो जग्गा आफ्नो नाममा लिने र त्यसलाई पछि कम्पनी बन्द गर्दाखेरि पनि त्यो जग्गा उसले बेचबिखन गर्न पाउने तरिकाको त्यो नीति हुँदैछ गरे होइन? त्यस्तो नीति भयो भनेपछि चाहिँ के छ देशलाई फाइदा बेफाइदा?
यो गिरिबन्धुको तह लगाउन खोजेको होला, यस्तो अरू पनि छ। कम्पनीहरूले चाहिँ निश्चित रकम कसरी कम्पनीका चाहिँ प्रमोटरहरूले आफ्नो लागि प्रयोग गर्ने भन्ने चाहिँ कानुनी व्यवस्थाहरू छ। कम्पनी भनेको एउटा तपाईँको चाहिँ बेग्लै आइडेन्टिटी भएको चाहिँ लिगल इन्टिटी हो। कम्पनीको पनि हाम्रो सिग्नेचर जस्तो उसको स्ट्याम्प हुन्छ, हाम्रो दिमाग जसको उसको बोर्ड हुन्छ, त्यसले निर्णय गर्छ। कम्पनी आफै एक्लै कम्पनी मान्छे प्राकृत मान्छे नबसिकन होइन, कागजले चाहिँ सोच्ने होइन, सोच्ने त मान्छेको दिमागले हो, तर सीमाहरू छुट्याइदिएको छ। त्यो सीमाभित्र रहेर गर्ने कानुनी व्यवस्था के चाहिँ तपाईँको कम्पनी ऐनलाई नै संशोधन गर्नु पर्यो, त्यसको वैश्विक अभ्यासको सङ्गतिमा पनि हुनु पर्यो। त्यो छैन भने चाहिँ फेरि त्यो कानुन पास गरेर मात्रै कानुन हुँदैन।
त्यो अवस्था त्यतिसम्म गहिरो छ।
हजुर,
अब जस्तो यो सरकार होइन आयु चाहिँ अब एक दुई दिन पनि छैन भन्छन् होइन, तपाईँ हुन त अब यो व्यवस्थाकै विरोधी, तर यो
मेरो लागि त सरकार अहिले पनि मरेकै छ, के आयु चाहियो र होइन। तपाईँको जनताका लागि यसको कुनै अर्थ छैन। जीवित सरकार छ भन्ने महसुसै छैन त जनतालाई। जहाँसुकैले जहाँसुकै जोसुकैले मृत्युवरण गरिरहनु भएको छ होइन, बढेको बढै छ तपाईँको हिंसादेखि लिएर सबै कुरा, अपराध उत्तिकै बढेको छ, अपराधीहरू नै शासनमा छन्, अनि यस्तो पनि सरकार हुन्छ? त्यसै यो मृत आत्माहरूको सम्मेलन छ सरकारका नाममा, यो
84सम्म पुग्यो भने पनि नपुग्यो भने कुनै अर्थ छैन।
कुनै अर्थ छैन यसको।
तपाईँको महत्त्वपूर्ण समय र विशेषको लागि सरलाई धेरै धेरै धन्यवाद।
हार्दिक आभार तथा धन्यवाद।